सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु ल्याउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु, विन नेपाल लघुवित्त वित्तीय संस्थाले चाहिँ एफपिओको स्वीकृति पाइसकेको छ र यसको एफपिओको चाहिँ के कति किता हामीले आवेदन दिने र यसमा चाहिँ हामीले आवेदन दिँदा पर्ने चान्स के कति रहेको हुन्छ र विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ वित्तीय अवस्थाहरू के कस्तो रहेको छ, हामीलाई यो कम्पनीबाट चाहिँ के कस्तो फाइदा हुने रहेको छ, सम्पूर्ण यसको विषयमा जानकारी दिनेछु भने आज चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो, नेप्से परिसूचकको विषयमा सामान्य भन्दा सामान्य हजुरहरूलाई जानकारी दिने गर्दछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको चाहिँ हाम्रो नेप्से परिसूचक बढेर बन्द भएको छ। आज नेप्से परिसूचक चाहिँ आज हाम्रो बढेर बन्द भएको छ। 39.31 प्रतिशतले बढेर आज हाम्रो नेप्से परिसूचक बन्द भएको छ। बुधबार नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो दिनको कारोबारमा 58 अङ्कले घटेको नेप्से 2600 बिन्दु तल झरेको थियो। आजको दिन भने 2600 बिन्दु माथि उक्लिएको छ। अब चाहिँ हाम्रो चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ किन्ने अवसर पनि जुटाइएको थियो, जुन हाम्रो नेप्सेले चाहिँ अब हाम्रो नेप्से परिसूचक बढिसकेको छ, अब चाँडै नै बढ्नेछ। 2621.81 बिन्दुमा चाहिँ पुगेको छ। त्यस्तै आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दाखेरि 5.71 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 2.69 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 2.02 अङ्कले बढेको छ। नेप्से बढे पनि आजको दिन कारोबार रकम भने घटेको छ। मङ्गलबार 5 अर्ब बढीको कारोबार भएको बजारमा आजको चाहिँ 317 स्टकको चाहिँ 48,785 पटकको कारोबारमा आजको चाहिँ 4 अर्ब 20 करोड 44 लाख 8 हजार रुपैयाँ बराबरको चाहिँ 91,42,000 किता सेयर खरिद बिक्री भएको छ। आजको दिन चाहिँ माउन्टेन हाइड्रो नेपालको चाहिँ सेयर मूल्य सर्वाधिक 5.85 प्रतिशतले बढेको छ। त्यस्तै आजको दिन Shwet Ganga hydro power and concert Manokamana engineering hydro पावरको share मूल्य 5% भन्दा बढीले बढेको छ। कारोबारमा आएको उपकार लघुवित्तको सेयर मूल्य आजको दिन चाहिँ सर्वाधिक 7.09% घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन चाहिँ सबैभन्दा शीर्ष स्थानमा चाहिँ हिमालयन रिइन्सुरेन्स रहेको छ। आज हिमालयन रिइन्सुरेन्सको चाहिँ 41 करोड 46 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। जुन यो हिमालयन रिइन्सुरेन्स कम्पनीको चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ 20 किताको दरले आइपिओ परेको थियो। हजुरहरूलाई अवगत नै छ। यसको चाहिँ एकदमै राम्रै कम्पनी रहेको छ यो रिइन्सुरेन्स सेयरको कारोबारमा भएको छ। त्यस्तै आजको दिन चाहिँ नेपाल पुनर्बिमा कम्पनीको 31.5 करोडभन्दा बढीको सेयर खरिद बिक्री भएको छ भने गार्डन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ करिब 23 करोडको सेयर किनबेच भएको छ। गार्डन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ अस्ति भर्खर हाम्रो नेप्सेमा लिस्टेड भएको कम्पनी हो, जुन कम्पनी चाहिँ अहिले हाम्रो 1300 को हाराहारीमा कारोबार भइसकेको छ। यस्तै आजको दिन चाहिँ 13वटा उपसमूहको परिसूचक बढेको छ, जसमध्ये चाहिँ अन्य उपसमूहको परिसूचक 2.09 प्रतिशतले बढेको छ भने त्यस्तै आज जीवन बिमा उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, वित्तीय, होटल तथा पर्यटन, जलविद्युत लगानी, लघुवित्त, जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढीले चाहिँ बढेर बन्द भएको छ। आजको हाम्रो नेप्से परिसूचक चाहिँ बढेर हरियो भएर बन्द भएको छ। अघिल्लो दिनको कारोबार रकम भने को आधारमा भने आजको कारोबार रकम कम भएको छ। यस्तै आज म चाहिँ अर्को जानकारी दिन गइरहेको छु हजुरहरूलाई चाहिँ, जुन रहेको छ एफपिओ निष्कासनको चाहिँ पर्खाइमा रहेको छ। जुन एफपिओ चाहिँ रहेको छ विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओ चाहिँ निष्कासन हुन लागेको छ। जुन एफपिओ चाहिँ हामीलाई पऱ्यो भने चाहिँ लगभग लगभग 1000 रुपियाँको चाहिँ अहिलेको मार्केटको प्राइसको हिसाबले हेर्ने हो भने पनि विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओ परेको खण्डमा चाहिँ हाम्रो 1000 रुपियाँको चाहिँ 29,000 रुपियाँ रहने देखिन्छ। अहिलेको हाम्रो मार्केटको प्राइसको कुरो गर्नु पर्दाखेरि चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाले चाहिँ के कति किता एफपिओ निष्कासन गर्न लागेको छ, यसको विषयमा सम्पूर्ण जानकारी म दिनेछु। विन नेपाल लघुवित्त वित्तीय संस्थाको लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्नको लागि चाहिँ चैत्रको 21 गते एफपिओ निष्कासन गर्ने जनाएको छ, जसमा चाहिँ चैत्र 26 गतेसम्म हामीले आवेदन दिन सकिनेछ भने सो अवधिमा पनि सेयर बिक्री नभएको खण्डमा वैशाखको चाहिँ 4 गतेसम्म आवेदन दिन सकिनेछ भने यस लघुवित्तको चाहिँ 51,29,200 रुपैयाँ बराबरको चाहिँ एफपिओ जारी गर्ने भएको छ। जसअनुसार चाहिँ कम्पनीले चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ एकदमै सस्तो रहेको छ। हामीले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको दरले चाहिँ अहिलेको मार्केटको प्राइसको हिसाबले हेर्ने हो भने पनि यसको एफपिओ परेको खण्डमा चाहिँ हामीलाई चाहिँ 1000 रुपैयाँको चाहिँ 29,000 रुपैयाँ जुटाउने एकदम राम्रो अवसर जुटेको छ। कृपया साथीहरू, हजुरहरूले चाहिँ यसको एफपिओ भर्नलाई नछुटाउनु होला। जसअनुसार कम्पनीको चाहिँ प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको दरले रहेको छ भने 51,292.50 किताको सेयर निष्कासन गर्ने भएको छ। ब्याङ्क जसले गर्ने भएको छ भने यसमा चाहिँ हामीले चाहिँ कुरो गर्नुपर्दाखेरि विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ रेटिङको कुरो गर्नुपर्दा यसको अहिले हाम्रो इपिएसहरू के कस्तो रहेको छ, कम्पनीको अवस्था कस्तो रहेको छ, यस कम्पनीमा चाहिँ हामीले लगानी गर्दाखेरि चाहिँ के कति फाइदा हुने रहेको छ, यसको विषयमा नि म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ न्यूनतममा हामीले चाहिँ 10 किताको लागि आवेदन दिनै पर्ने हुन्छ भने अधिकतममा चाहिँ हामीले 1000 कितासम्म आवेदन दिन सकिनेछ भने यसको चाहिँ सी आसमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत चाहिँ अथवा हजुरहरूले आवेदन दिइरहनु भएको छ, जुन सबैभन्दा सजिलो र उपयुक्त तरिका रहेको छ। मेरो सेयर मार्फत चाहिँ हजुरहरूले यस कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हाम्रो एनएमबी मर्ज ब्याङ्क लिमिटेड रहेको छ भने क्रेडिटेड संस्था इग्राले चाहिँ नेपाललाई चाहिँ FPO NP single B- rating प्रदान गरेको छ भने यसले चाहिँ यस लघुवित्तको चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको छ। अब विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ हालको चाहिँ मार्केटको प्राइसको कुरो गर्नुपर्दाखेरि यसको चाहिँ हालको मार्केटको प्राइस 2906 रुपैयाँ रहेको छ, जुन आजको मैले अपडेट गराइरहेको छु भने यसको चाहिँ 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दा 4271 पुगेको थियो भने लोमा चाहिँ 1050 पुगेको थियो। अब यसको 120 दिनको एभरेजको कुरो गर्नुपर्दाखेरि चाहिँ 120 दिनको एभरेजको 2902 रहेको छ भने यसको चाहिँ फर्स्ट इयरको इपिएसको कुरो गर्नुपर्दाखेरि चाहिँ -31.47 रहेको छ, जुन 80-81को रहेको छ भने पी रेसियो चाहिँ -82.36 रहेको छ भने यसले चाहिँ बोनस पनि दिएको छ। बुक भ्यालुको कुरो पर यो सेक्टर वाइजको कुरो गर्नुपर्दाखेरि यो माइक्रो फाइनेन्स सेक्टरको रहेको छ भने बुक भ्यालुको कुरो गर्नुपर्दाखेरि चाहिँ विन नेपाल लघुवित्त वित्तीय संस्थाको चाहिँ पिबी बुक भ्यालु 100 रुपियाँ रहेको छ भने पिबी रेसियोको कुरो गर्नुपर्दाखेरि चाहिँ 29.07 रहेको छ। यसले चाहिँ बोनस पनि वितरण गरेको छ हाम्रो लगानीकर्तालाई। यसले चाहिँ 77-78 सालमा चाहिँ 9.33% बोनस दिएको थियो भने क्यास डिभिडेन्डको रूपमा चाहिँ 0.5% दिएको थियो भने टोटलमा चाहिँ 9.83 रहेको छ। अब यसको कुरो गर्नुपर्दा यसको एफपिओमा चाहिँ हामीलाई पर्ने चान्स के कति रहेको छ, हजुरहरूलाई एकदमै कौतूहलता हुनसक्छ। जम्मा यसमा चाहिँ 51,29,250 रुपियाँ बराबरको चाहिँ एफपिओ रहेको छ। यो एफपिओको हिसाबले जोड्ने हो भने चाहिँ यस एफपिओमा चाहिँ हामीलाई 51,292 जनाले चाहिँ या 10 किताको दरले एफपिओ पर्नेछ भने बाँकी रहने लगानीकर्ताहरूको चाहिँ हात खाली रहनेछ। अहिलेको सिचुएसनमा हेर्ने हो भने हाम्रो लगानीकर्ता चाहिँ 20 लाखको हाराहारीमा पुगिसक्नु भएको छ। हजुरहरूको भाग्यकै भर पर्नुपर्ने हुन्छ भन्दै म हजुरहरू सामु छुट्टिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।